नमस्कार साथीहरू, शुभयात्रा लाइभ कार्यक्रमको 49औं श्रृङ्खलामा तपाईँहरू सबैलाई स्वागत छ। म अनुषा थापा र मलाई प्रविधिमा सुगुना बस्नेतले साथ दिँदै हुनुहुन्छ। आजको फेसबुक लाइभ चाहिँ हामी कतार विशेष कुराकानी गर्दैछौँ। त्यसका लागि चाहिँ हामीसँग हालसालै 6 महिना अगाडि कतारबाट फर्किनु भएको रामजी पन्त हुनुहुन्छ। सबैभन्दा पहिला उहाँलाई नै कार्यक्रममा स्वागत गरौँ। रामजी, तपाईँलाई कार्यक्रममा स्वागत छ।
नमस्कार, धन्यवाद।
उहाँको चाहिँ आज हामी वैदेशिक रोजगारीमा कतारमा हुँदाखेरि कस्तो अनुभव भयो, भोगाई के के भयो, सिकाइ के के भयो भन्ने विषयमा कुराकानी गर्दैछौँ। तपाईँ पनि कतारबाट हेर्दै हुनुहुन्छ अथवा कहीँ पनि दुनियाँको कहीँ पनि देशबाट हेर्दै हुनुहुन्छ, नेपालबाट हेर्दै हुनुहुन्छ भने हामीलाई कमेन्ट गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ, केही उहाँलाई प्रश्न राख्नु मन छ भने पनि राख्नुहोला, हामी उहाँ समक्ष अवश्य पुर्याउनेछौँ। र साथमा छोटो एउटा जानकारी दिँदाखेरि चाहिँ शुभयात्राको हाम्रो टिमका केही साथीहरू चाहिँ हाल युएईमा हुनुहुन्छ। युएईमा हुनुहुने, त्यहाँ हुने साथीहरूले चाहिँ आफ्नो अनुभव साट्न मन छ, आफूलाई केही भन्न मन छ शुभयात्रा टिमलाई भने चाहिँ हामीलाई फोन नम्बर र ठेगाना पठाइदिन सक्नुहुन्छ, म्यासेज गर्न सक्नुहुन्छ, हाल अहिले नै कमेन्ट पनि गर्न सक्नुहुन्छ, हामी उहाँसम्म पुर्याइदिनेछौँ। त्यस्तो भन्दा भन्दै हामी सिधै कार्यक्रमतर्फ नै लागौँ। तपाईँ कतार जानुभयो भन्नुभयो होइन, अनि कहिले चाहिँ जानुभएको थियो,
म 2012मा कतार गएँ। 2012मा तपाईँको कतार गएँ।
कति समय चाहिँ बस्नुभयो त?
लगभग 6 वर्ष जति बसेर अनि म फर्केँ।
अब मैले चाहिँ होइन, अब यो के अरे जाने मान्छेहरूले चाहिँ होइन प्रक्रियाको कुरामा चाहिँ धेरैजनाको कन्फ्युजन हुन्छ। तपाईँ गइसकेको मान्छेको अनुभवले हेर्दाखेरि चाहिँ के के कस्तो प्रक्रियाहरू चाहिँ के के हुँदो रहेछ जानुभन्दा अगाडिको प्रक्रिया चाहिँ?
यस्तो छ, अब म चाहिँ फ्री भिजामा गएको हो। अब म चाहिँ कतार फ्युल ओकुद भन्ने कम्पनीमा गएको हो। त्यो लगभग लगभग कतारको गैर सरकारी, केही सरकारी र केही प्राइभेट गरेर चलेको एउटा कम्पनी भयो। अब त्यो कम्पनीले चाहिँ उनीहरूले इम्प्लोइहरू फ्री भिजा फ्री टिकटमा हायर गर्छन्। अनि त्यसपछि मैले तपाईँको यो ब्लु स्काई ओभरसिजबाट उनीहरूको त्यो डिमान्ड हेरेर, अनि त्यसपछि डिमान्ड हेरेपछि म डाइरेक्ट नै इन्टरभ्यूमा म पास हुन सक्छु होला भन्ने हिसाबले डकुमेन्ट पेस गरेँ। त्यसपछि डकुमेन्ट पेस गरिसकेपछि उनीहरूले प्री इन्टरभ्यू लिनुभयो। प्री इन्टरभ्यूमा म पहिला पनि कतार गएर दुबई गएर आएको थिएँ, त्यो प्लस पोइन्ट भयो। दुबईमा मेरो लगभग लगभग 2008मा गएर 2011मा म रिटर्न भएँ पहिलो चरण। अनि त्यसपछि त्यसको त्यो डकुमेन्ट्स स्ट्रङ, त्यो डकुमेन्ट्सले यो उता जान ओकुद जानको लागि चाहिँ मलाई डकुमेन्ट स्ट्रङ भयो र त्यस कारणले उनीहरूले मलाई प्रीमा नै सेलेक्ट गरे। त्यसपछि अनि फेरि फाइनल इन्टरभ्यूमा बोलाए। फाइनल इन्टरभ्यूमा पनि पास भएपछि अनि म कतार गएको।
अनि कतारमा जाँदाखेरि कागजपत्र चाहिँ के के पुऱ्याउनु पर्दो रहेछ त?
डकुमेन्टहरू अब पासपोर्ट दिनु पर्यो, अनि एसएलसीको सर्टिफिकेट, त्यसपछि एसएलसीको सर्टिफिकेट, पासपोर्ट, त्यसपछि क्यारेक्टर सर्टिफिकेट, लगभग लगभग यति नै हो। अनि फोटो।
अनि अब म तपाईँको केसमा त तपाईँले आफैले सबै जानकारी लिएर जानुभयो, सिधै उहाँ जानुभयो, सजिलो भयो होइन हामीले।
हो भयो, किनभने पहिला म दुबई गएको थिएँ, त्यस कारण धेरै सजिलो भयो,
अनि त्यहाँ दुबई जाँदाखेरि सबैभन्दा पहिला सुरुमा दुबई जाँदाखेरि होइन, युएई जाँदाखेरि चाहिँ केही अप्ठ्यारो पऱ्यो कि समस्या पऱ्यो कि? किनभने धेरैजना साथीहरूले चाहिँ हामीलाई के भन्नुहुन्छ भने यहाँ भन्ने र उहाँ गराउने भन्ने काम फरक पर्छ, कन्ट्र्याक्ट फरक पर्छ भन्ने जस्तो कुराहरू हामीले चाहिँ धेरै सुन्छौँ क्या।
फरक पर्छ।
तपाईँको अनुभवमा, तपाईँ पहिला दुबई जाँदाखेरिको अनुभवमा चाहिँ त्यस्तो तपाईँलाई केही समस्या पऱ्यो कि अथवा नेपालीहरूले त्यस्तो विषयमा चाहिँ कतिको समस्या भोग्छन्?
त्यो पनि पहिला पायोनियरबाट गएको हो। त्यो बेलामा चाहिँ एकजना म एजेन्टबाट गएँ। पछिल्लो चरण कतार जाँदा मलाई एजेन्ट चाहिएन। त्यो बेलामा चाहिँ म एजेन्ट को मार्फत गएँ र एजेन्टले पनि अब के अरे अब कस्तो हुँदो रहेछ भने, जस्तो त्यो बेलामा पनि हामी जम्मा 20,000 रुपियाँ तिरेर गएको हो, 15,000 20,000 समथिङ। तर त्यहाँ के हुँदो रहेछ तपाईँको भने 60-70 हजारसम्म लिने, 1 लाख 1.5 लाखसम्म लिने, तिमीहरूले उहाँ गएर धेरै पैसा कमाउँछौ भन्ने, धेरै पैसा लिने, धेरै विकृतिहरू रहेछ। तर हामी चाहिँ अलिकति लक्की भएर पहिलो चरणमा चाहिँ लक्की नै भएँ। अनि अर्को चरण अर्को कुरो फेरि म पनि कस्तो भने सकेसम्म धेरै पैसा तिरेर किन जाने भन्ने जस्तो आफ्नो मनोवैज्ञानिक नै त्यो बरु यहीँ गर्ने तर धेरै पैसा तिरेर बाहिर नजाने भन्ने सोचको कारणले गर्दाखेरि पनि धेरै पैसा तिर्नु परेन। अनि उहाँ गइसकेपछि यथार्थ के हो त, किन कति तिरेर आउनु पर्ने हो र किन मान्छे धेरै तिरेर आउँछन्, परिबन्ध कसरी परिबन्धमा पारिन्छ एजेन्टहरूले भन्ने चाहिँ धेरै कुराहरू जानकारी भएको कारणले गर्दा दोस्रोचोटि मलाई कतार जाँदा चाहिँ धेरै सहज भयो।
अब तपाईँले जानकारी पाउनुभयो भन्नुभयो, तपाईँ जाँदाखेरि त सजिलो भयो नि त, तपाईँले आफैले जानकारी लिनुभयो र पाउनुभयो। अब नजानेको नथाहा पाएको मान्छेहरूले चाहिँ नि जानकारी चाहिँ कहाँबाट, तपाईँले चाहिँ कहाँबाट पाउनुभयो, कहाँबाट लिने चाहिँ?
मैले चाहिँ जानकारी साथीको मार्फत पाएँ। साथीहरूले अब यस्तो यस्तो डिमान्ड आएछ, त्यसपछि अब जाउँ भन्ने हिसाबले उनीहरूसँगै गएँ, इन्टरभ्यू पनि पास भइयो, त्यही अनुसारले गइयो। तर नेपालमा तपाईँको अधिकांश के छ भने डिमान्ड हेर्न नजाने, पासपोर्ट पनि अरूलाई थपक्क बुझाइदिएर अनि त्यसपछि ल मेरो भिजा आयो भन् भनेर भनी इन्टरभ्यू पनि फेस गर्न नचाहने, डकुमेन्ट पनि दिन नचाहने, पासपोर्ट पनि सकेसम्म घरमै आएर अरूले लैदिए हुन्थ्यो जस्तो गर्ने, अनि 1-1.5 लाख रुपियाँ 2-2 लाख रुपियाँ जति पनि तिर्न तयार हुने र जुन काममा पनि जाने प्रवृत्ति धेरै भएको भएर मान्छेहरू फसिरहेको हो है। अलिकति तपाईँको आफै गएर मेन पावर, अलिक राम्रो मेन पावर कुन छ नेपालको र नेपालमा भएका मेन पावरहरूमा कसरी आफू इङ्गेज हुने है, त्यहाँ आएका डिमान्डहरूलाई चाहिँ आफूले कसरी ट्याकल गर्ने। अब यो यतिको पोजिसन, यो position for example store keeper छ भने स्टोर किपरले गर्नुपर्ने काम के हो आज गुगलमा पनि देखिन्छ र अरू बाहिर गएर आएका साथीहरू धेरै हुन्छन्, उहाँहरूलाई पनि सोध्न सकिन्छ र आफूले गर्नुपर्ने काम के हो त्यसको विषयमा अलिकति नलेज हासिल गरेर अनि त्यसपछि एप्लाई गरेपछि इन्टरभ्यूमा पनि पास भइन्छ र फस्ने सम्भावना कम हुन्छ। तर नेपालमा कस्तो छ भने पासपोर्ट पनि अर्कालाई जिम्मा लगाइदिने, थर्ड पर्सन मेन पावरलाई दिने नि होइन, अझ मेन पावरलाई डाइरेक्ट गएर एजेन्टलाई दिने, अनि पैसा अनि एजेन्टले जे जे गर्छ जता जता लान्छ त्यतातिर हस् हस् भन्ने प्रवृत्ति धेरै भएको भएर धेरै हामी नेपालीहरूले दुःख पाएको अवस्था छ।
अर्कोलाई दिने, म्यान पावरलाई जिम्मा लाउने, हजुर, एजेन्टलाई तपाईँले भन्न खोज्नुभयो हामीले चाहिँ नर्मल्ली भन्दाखेरि चाहिँ म्यान पावरलाई दोष दिन्छौँ, सरकारलाई दोष दिन्छौँ होइन, तर हामीले आफूबाट के गल्ती भइरहेछ त्यो त हेर्दैनौँ नि त हामीले होइन।
हो, एक्ज्याक्टली, हो हो हो
अब साथीहरू हामीलाई हेर्दै हुनुहुन्छ भने चाहिँ तपाईँ अथवा कोही जान सोचमा हुनुहुन्छ भने उहाँले भने जस्तै आफूले पहिला जानकारी आफ्नो पुरा लिउँ, कहाँ जाँदैछु, के कामको लागि जाँदैछु, त्यो काम गर्दाखेरि के के ध्यान पुऱ्याउनु पर्छ, कामबारे जानकारी राम्ररी लिउँ, त्यो ठाउँको बारेमा राम्ररी जानकारी लिउँ, त्यो भयो भने आफू ठगिने फसिने हुँदैन होइन।
हो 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 हो।
अब तपाईँ जाँदाखेरि चाहिँ तपाईँ उहाँ काम गर्दाखेरि चाहिँ के के कुरामा अब उहाँ जाने कतारमै जाने मान्छेहरूले चाहिँ यहाँबाट जाँदाखेरि त्यो देशको बारेमा नियम कानुनको बारेमा चाहिँ के के कति बेसिक कुराहरू चाहिँ के के बुझेर जानुपर्ने हुँदो रहेछ त?
सर्वप्रथम त यो विषयमा जुन कम्पनीले यहाँबाट इम्प्लोइहरू हायर गर्छ उनीहरूले पनि यहाँ एउटा ओरिएन्टेसन क्लास गर्नुपर्छ। हाम्रो हकमा त्यो भयो, हाम्रो अलिकति राम्रो कम्पनी पनि अलिकति राम्रो कम्पनी भएको भएर उहाँहरू आएर लगभग 1-2 घन्टा चाहिँ ओरिएन्टेट गरेर हाम्रो त्यो इम्प्लोइहरूलाई यो यो गर्नुहुन्छ, यो यो गर्नुहुन्न, यो यो खानुहुन्छ, यो यो खानुहुन्न, उहाँको रुल्स एन्ड रेगुलेसन यस्तो छ, यो पुरै फलो गर्नुपर्छ, होइन भने फेरि जेल गइन्छ, यो हुन्छ। त्यो बेलामा कम्पनीले फेरि हेर्न नसक्ने अवस्था पनि आउन सक्छ, विविध कारणहरू हुन्छ भनेर उनीहरूले चाहिँ नि ओरिएन्टेट गरेर ओरिएन्टेसन क्लास लिन्छन्।
कतिले त नलिकन मैले सर्टिफिकेट लिएर आएर गएँ भन्ने पनि धेरै साथीहरू हुनुहुन्छ, उहाँहरू नै त झन् पछि गएर गाह्रो पर्ने उहाँहरूलाई नै हुने होइन।
हो, समस्यामा पर्छन्। हो, त्यसको लागि चाहिँ हामीले फर इक्जाम्पल अब कतार म गएँ, मेरो हकमा कतारको नियम कानुन पालना गर्नुपर्ने भयो। यिनीहरूले ओरिएन्टेसनमा मलाई जुन किसिमले चाहिँ नि नियम कानुनहरूको बारेमा त्यहाँको टर्म एन्ड कन्डिसन, कम्पनीको टर्म एन्ड कन्डिसन, अनि त्यसपछि त्यहाँका सरकारी नियम कानुनहरूको बारेमा जति भने त्योभन्दा धेरै कुरो जान्नुपर्ने हुन्छ। त्यो हामीले हुँ गएर जानिन्छ, तर हामीले थोरै माइन्ड मेकअप चाहिँ के गर्नुपर्छ भने साना साना कुराहरू थोरै मात्रै पनि आफूले चाहिँ नलेज लिएर गइयो भने आफूलाई धेरै सहज हुन्छ।
हामीसँग चाहिँ धेरै साथीहरू जोडिन थालिसक्नु भएको छ। समीर खनालजी चाहिँ म कतारबाट भन्दै हुनुहुन्छ, छविलालजी ल गुड भन्नुहुन्छ, धन्यवाद। भरत बहादुर मडाईज्यूले वाचिङ now Singapore भन्नुहुन्छ, सिङ्गापुरबाट हामीलाई हेर्दै हुनुहुँदो रहेछ, धन्यवाद। इमरान खानजीले चाहिँ नमस्ते फ्रम कोरिया, आजको विशेषता भन्नुभएको छ। आज चाहिँ हामीले कतार विशेष कुराकानी गर्दैछौँ, कतारबाटै फर्केर आउनुभएको, भर्खरै फर्केर आउनुभएको सरसँग कुराकानी गर्दैछौँ। छविलालज्यूले ब्युटिफुल चेली धन्यवाद, म युएईबाट हेर्दैछु भनेर भन्नुहुन्छ, धेरै धेरै धन्यवाद। क्षितिजीले पनि भोइस क्लियर छैन भन्ने जस्तो कुरा गर्नुभएको छ, म प्रविधिको साथीलाई एकचोटि चेक गरिदिन अनुरोध गर्छु। टिकाजीले म कतारबाट हेर्दैछु भन्दै हुनुहुन्छ, समीरजीले पनि म युएईबाट हेर्दै हुनुहुन्छ भन्दै हुनुहुन्छ, छविलालज्यूले पनि लाइभ आउनु अगाडि चाहिँ यसो सानो जानकारी दिउँ, स्ट्याटसमा छोड्नुभयो भने के सम्बन्धी थाहा हुन्छ भन्नुभयो।
हामी अर्कोचोटिदेखि पक्कै त्यो विचार गरेर राख्नेछौँ। हिरामणिज्यूले पनि नमस्कार हजुर, म कुवेतदेखि हुनुहुन्छ, नमस्कार सर। छविलालज्यूले धेरै कमेन्टहरू गर्नुभएको छ, धन्यवाद। धेरै सम्पूर्ण कमेन्ट गर्ने साथीहरूलाई धन्यवाद। सेयर पनि गर्दै गर्नुहोला, एकदम सकारात्मक चिज हो, सबैले जान्नुपर्ने, वैदेशिक रोजगारीमा सुरक्षित होस्, सरल होस् भन्ने हाम्रो उद्देश्य हो। अनि उहाँ सरले भन्नुभएको जानकारी चाहिँ अरू पनि कोही कतार जाँदै हुनुहुन्छ अथवा दुबई जाँदै हुनुहुन्छ भने उहाँहरूले जान्नुपर्ने कुरा चाहिँ के हो भन्ने विषयमा हामी कुराकानी गर्ने भएको कारणले गर्दा सेयर पनि धेरैभन्दा धेरै धेरै गरिदिनु होला। अनि अब त्यहाँनिर तपाईँ अब कुराकानीतर्फै लाग्दाखेरि चाहिँ तपाईँ त्यहाँ बस्दाखेरि अब कमाइ चाहिँ कस्तो हुन्थ्यो होइन, मासिक कुरा गर्दा कमाइ खर्च त्यसको व्यवस्थापनको कुरा गर्दाखेरि चाहिँ बचतहरूको कुरा गर्दा नर्मली कस्तो हुन्छ भने कमाइ हुन्छ तर खर्च पनि धेरै गर्नुहुन्छ साथीहरूले होइन, कति कुरामा धेरै खर्च गर्नुहुन्छ अनि बचत भएन भन्ने जस्तो कुरा गर्नुहुन्छ। अनि तपाईँको हिसाबमा चाहिँ कमाइ खर्च अनि बचत गर्ने कुरामा चाहिँ कस्तो थियो त तपाईँको?
अब यसको लागि दुई तिनवटा पाटाहरू छन्। जस्तै अब कुन वर्गका साथीहरू त्यहाँ इम्प्लोइमेन्टको लागि कुन वर्गका साथीहरू गएका छन्। जस्तो यहाँ अब कोही तपाईँको चाहिँ रियाबमा बसेर ड्रग युज गरेर रिहेबिलिटेसन बढी रियाबमा बसेर बुवा मम्मीहरूले उनीहरूलाई चाहिँ तह लाउनको लागि भने पनि चाहिँ पठाउने हुन्छन् प्रशस्त अलि उपल्लो वर्गका धनीमानीहरू। अब कोही मध्यम वर्गका हुन्छन् र कोही अलि निम्न वर्गका हुन्छन्। अब उपल्लो वर्गका साथीहरूको चाहिँ नि स्यालेरी लिने, स्यालेरी लिएपछि घर पठाउनु नपर्ने, अनि वहीँ त्यो रक्सीहरू खाने, अब त्यही अलिकति इन्टरटेनमेन्टमा बढी खर्च गर्छन्। बाहिर जुनसुकै देशमा गए पनि इन्टरटेनमेन्टको लागि सबै ठाउँमा एउटा न एउटा पाटो हुन्छ। इन्टरटेनमेन्टको लागि उनीहरूले कुनै न कुनै ठाउँहरू छुट्याएका हुन्छन्। त्यही भएर अब हामी उहाँ कमाउन जाने हो कि रमाउन जाने हो?
अनि हजुर
अब मेन अब हामी जस्तो मध्यमवर्गीय मान्छेले चाहिँ हामी चाहिँ के सोच्छौँ भने त्यहाँ गएर हामी केही समय बसेर केही पैसा धन आर्जन गरेर नेपालमै के गरौँला भन्ने एउटा सोच बनाएर चाहिँ माइन्ड मेकअप गरेर गएका हुन्छौँ। र त्यो कारणले गर्दाखेरि चाहिँ हामी जस्ता युवाहरूले चाहिँ पैसा जोगाउँछौँ। मध्यमवर्गीय जति पनि इम्प्लोइहरू हुन्छ उहाँहरूले चाहिँ श्रमिकहरू उहाँहरूले चाहिँ पैसा जोगाउनुहुन्छ। अब अलिकति कस्तो हुन्छ भने कतिपय मैले मेरो आँखै अगाडि देखेको छु, खाने त्यसमा कोही केही सफ्ट ड्रिङ्क्सहरू हालेर गुलियो हुने अनि खाने सुत्दिने, अनि काम चाहिँ बेसरी गर्ने, तपाईँको चाहिँ घाममा पनि गर्ने, तर बेलुका आएर तपाईँको त्यो लुमा भन्ने, लुमा कि के भन्थे, लुमा अनि खजुर बोटे कि के समथिङ त्यो हुँदो रहेछ तपाईँको त्यो त्यस्तै केही केमिकलहरूबाट बनाएको त्यो पनि एउटा बिजनेस साउदीमा, कतारमा, तपाईँको कतारमा चाहिँ धेरै देखियो त्यस्तो। अनि तपाईँको रक्सीको लागि रक्सी पनि खान पाइने, अनि आफ्नो घर परिवारको स्थिति एउटा छ। अनि उहाँ चाहिँ साथीहरू अझ गाँजा पनि खा भेटेको थिएँ मैले। गाँजा रक्सी चुरोट खानको लागि हामी उहाँ गएको हो कि पैसा कमाउनको लागि गएको हो त? अब त्यो कुरो चाहिँ हामीले ख्याल गर्नु पर्यो। अब साथीहरू कस्तो भने पैसा कमाउने अनि पैसा खाएको त्यो कमाएको पैसा जति सबै त्यस्तो चिजमा उडाउने, 2-3 महिनामा एक महिना मात्रै अलिअलि घर खर्च पठाउने, त्यो कारणले गर्दाखेरि चाहिँ अस्तव्यस्त छ अहिलेको त्यहाँको धेरै धेरै चाहिँ साथीहरूको स्थिति। त्यसले चाहिँ अलिकति त्यसमा चाहिँ अलिकति सजग हुनुभयो भने हाम्रो रेमिट्यान्स पनि बढ्छ र उहाँहरूको स्वास्थ्य स्थिति नै बिग्रिन्छ। किनभने तपाईँको त्यो चिजले तपाईँको मृगौला अहिले धेरै फेल हुनुको कारण बाहिर गएर आउने साथीहरूको र धेरै साथीहरू चाहिँ गरिबमा मर्नुको कारण पनि विशेष त्यही हो जस्तो लाग्छ मलाई।
छविलालज्यूले चाहिँ यो दाजुलाई सोध्नु होला कुन मेन पावरबाट जाँदा ठिक होला भनेर सोध्नुहुन्छ होइन।
Thank you very much. म चाहिँ यहाँलाई के निवेदन गर्छु भने मेन पावर यहाँ जस्तो जेरी भर्गी छ, पायोनियर छ, त्यसपछि ब्लू स्काई छ। अब त्यो चाहिँ मैले आफूले त्यो बेलामा देखेको र अहिले पनि ठिक ठिकै लागेको मेन पावरको नामले यस्ता नै मेन पावरहरू एकाध छन्, लगभग लगभग 8-10 वटा छन्।
मान्यता प्राप्त कति हाम्रो पर्मिट दिएको कति म्यान पावरहरू पनि छन्, त्यो बारेमा जानकारी पनि लिनु पर्यो।
हो, त्यो पनि छन्, हो छन्। अनि जसले चाहिँ फ्री भिजामा राम्रोसँग पठाउँछ र राम्रो चाहिँ कम्पनीबाट डिमान्ड लिएर आउँछ ती कम्पनीमाहरूको चाहिँ जाँदा राम्रो हुन्छ। किनभने जहाँ पाए त्यहीँ जाँदाखेरि के हुन्छ भन्दाखेरि उनीहरूको त्यो मेन पावर चल्दैन, अनि एउटै इम्प्लोइबाट धेरै पैसा लिएर पनि मेन पावर चलाउनु पर्ने अवस्था छ, जस कारणले चाहिँ हामी फसिन्छ। त्यही भएर राम्रो डिमान्ड जसले लिएर आउँछ त्यसकोमा जाँदा राम्रो हुन्छ।
पहिला म्यान पावर कम्पनीको बारेमा राम्ररी बुझेर जानेर जाँदाखेरि हजुर।
एक्ज्याक्टली स्टडी गर्नु पर्यो, स्टडी गर्नु पर्यो।
अनि सुशीलजीले चाहिँ विदेशबाट पैसा पठाउँदा 60,000 भन्दा पठाउन नमिल्ने बनायो नेपाल सरकारले, खत्तम भयो सर भन्नुहुन्छ। यो चाहिँ तपाईँले गलत बुझाइ हो। विदेशबाट 60,000 पैसा पठाउन नमिल्ने होइन कि नेपालभित्र नै, यो नियम चाहिँ नेपालभित्र नै नेपालको एउटा ठाउँबाट अर्को ठाउँमा पठाउँदाखेरि चाहिँ मनी ट्रान्सफरबाट 60,000 भन्दा बढी पठाउन नमिल्ने, त्योभन्दा बढी पठाउन पर्यो भने चाहिँ ब्याङ्क खाता हुनुपर्ने, ब्याङ्क खाता मार्फत पठाउन पर्ने भन्ने नियम हो। यो विदेशबाट पठाउने हकमा चाहिँ होइन सर। अब हामीले अर्को क्वेसन सोद्धाखेरि चाहिँ होइन, अनि नर्मली विदेश जाने मान्छेहरूले चाहिँ अब परिवारसँग सम्बन्ध बिग्रियो होइन, परिवार व्यवस्थापन राम्रो भएन भन्ने कुराहरू पनि आउँछ, त्यो पाटो पनि छ।
हो,
वैदेशिक रोजगारीको लागि 3-4 वर्ष 5-6 वर्ष बसेर आउँदाखेरि राम्रोसँग कुराकानी भएन, उहाँसँग टचमा हुनु भएन भने घर परिवार बिग्रियो भन्ने जस्तो धेरै कुरा सुन्नमा आउँछ नि। तपाईँको आफ्नो व्यक्तिगत अनुभवको हिसाबमा चाहिँ यो कसरी समाधान गर्ने, तपाईँको हिसाबमा कस्तो भयो, अनि कसैलाई हुँदैछ भने चाहिँ त्यो कसरी समाधान गर्न सकिन्छ होला त?
यो वैदेशिक रोजगारले जति पनि परिवारहरू बिग्रिरहेछन् त्यसमा सबभन्दा प्रमुख कुरा के हो भने अब जो मान्छे वैदेशिक रोजगारको लागि बाहिर जान्छ उहाँहरूमा एउटा अहमता हुन्छ, मैले कमाएर तिमीहरू सबैको पेट पाल्नुपर्छ, मैले कमाएर गर्नुपर्छ भनेर उहाँबाट टोकिरहने, फोन गर्ने अथवा भिडियो कल गर्ने, कसरी हुन्छ टोकिरहने, कराइरहने, अनि त्यसपछि आर्ग्युमेन्ट गरिरहने र टचर दिइरहने। जब चाहिँ नि फ्यामिलीमा मैले कमाएको छु, म नै सर्वेसर्वा हुँ भनेर चाहिँ नि कुनै इम्प्लोइले बाहिरबाट अनि आफ्नो परिवारलाई दबाब दिन थाल्छ, त्यसपछि घरमा कलह सुरु हुन्छ। र कलह सुरु भइसकेपछि एक त आफ्नो श्रीमान बाहिर बसेछ होइन, श्रीमान पनि छैन, अब घरमा सासू ससुरासँग बस्दाखेरि पक्कै पनि बुहारीलाई तपाईँको त्यो नारीलाई गाह्रो हुन्छ, धेरै कुरामा गाह्रो हुन्छ। जतिसुकै राम्रो भने हाम्रो समाज बदलेको छैन, हाम्रो समाजमा त्यो किसिमको चेत आएको छैन। सासू ससुरा पनि डोमिनेट गर्ने, उताबाट सानसानो कुराहरू अब जस्तो एउटा नारीलाई बाहिरबाट पुरुषले चाहिँ नि नारीको कुरा नसुन्ने, बाआमाको कुरा सुन्ने, अर्काको कुरा सुन्ने, र अनि त्यहाँबाट त्यहाँ त अब कस्तो हुन्छ नि धेरै धेरै कुराहरू अफवाह फैलाउने मान्छेहरू धेरै हुन्छ। अनि अर्काको कुरा सुनेर घरमा आफ्नो परिवारलाई कराउने, थर्काउने, धम्काउने, त्यो विविध कारणले गर्दाखेरि चाहिँ परिवारमा कलह सुरु हुन्छ। र नारीहरूको पनि के कमजोरी छ भने अहिले अलिकति फेसन बढी भयो, अनि त्यसपछि अनि आवश्यकताभन्दा बढी चिजहरू इस्तेमाल गर्नुपर्ने र हुने चाहिने चिजभन्दा नचाहिने चिजहरू बढी हेरिदिने, अनावश्यक खर्च बढाउने, अनि त्यसपछि अनि अब परपुरुषसँग अनैतिक सम्बन्ध राख्नको लागि पनि भोलि अनैतिक सम्बन्ध भयो भने के होला, त्यसको त्यो दीर्घकालीन असर के पर्छ भनेर नसोचिकन केही क्षणिक समयको लागि चाहिँ तपाईँको चाहिँ विभिन्न थरीका क्रियाकलापहरू गऱ्यो भने त्यसले चाहिँ धेरै समस्या ल्याउँछ।
अनावश्यक खर्चहरू बढी,
र मेन यसमा हात चाहिँ वैदेशिक रोजगारमा जाने जो इम्प्लोइ हुनुहुन्छ उहाँले चाहिँ सम्हाल्न सक्नु पर्यो, उहाँले एड्रेस गर्न सक्नु पर्यो कि सबैलाई मिलाएर राख्ने उहाँको कर्तव्य हुन्छ, उहाँहरूले मिलाएर राख्नु पर्यो। र उहाँ जाने तपाईँको आफू चाहिँ अलिकति रक्सी खाएपछि प्रायः जसो त्यो रक्सीकै कारणले हुन्छ, अलिकति उहाँ गएपछि पेय पदार्थ पिउने, त्यसपछि अनि नसाको दवा दिने।
यो अब व्यवस्थापनको कुरामा चाहिँ दुई पाटो हुने भएर उहाँ जाने मान्छेले पनि त्यति नै विचार पुऱ्याउनु पर्यो, यहाँबाट टच राख्ने, साथमा उहाँलाई आफ्नो फ्रिडम पनि दिने,
हो, एक्ज्याक्टली हो, आफूले राम्रोसँग मोनिटरिङ गर्नु पर्यो, किनभने आफू त त्यहाँ गएर आफूले कमाएर फ्यामिलीलाई सबैको निडेडहरू आवश्यकताहरू पुरा गर्नु छ भने आफूले पनि त त्यहाँ एउटा गार्जेनको भूमिका निर्वाह गर्नु पर्यो, त्यो भूमिका
आफू त्यो आफूले पठाएको पैसा चाहिँ कहाँ खर्च हुँदैछ, कहाँ जाँदैछ, अनावश्यक खर्च भइरहेछ कि राम्रो ठाउँमा गइरहेछ कि बचत भएको छ कि छैन, त्यो बारेमा पनि बुझ्न जरुरी भयो।
हो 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 बुझ्न जरुरी छ। आफ्नो छोराछोरीले धेरै खर्च गर्छन् भने त्यो पैसाको जिम्मा आमा बुवालाई दिने, अब श्रीमतीले धेरै खर्च गर्छ भने आमा बुवालाई जिम्मा दिने, आमा बुवाहरू धेरै खर्चालु छन् भने श्रीमतीलाई जिम्मा दिने, श्रीमतीको क्यारेक्टर कस्तो छ कस्तो छ भन्ने कुरा आफूले बनाउने हो। श्रीमतीको क्यारेक्टर, आफ्नो श्रीमती क्यारेक्टरलेस छ कि क्यारेक्टरमा छ भने शङ्का उपशङ्का बढी गर्ने हुन्न नि त। बढी शङ्का र उपशङ्का गरिसकेपछि अनि बल्ल त्यहाँ द्वन्द्व सुरु हुन्छ, एक्लै अनि फ्यामिली बिग्रिन थाल्छ।
अनि बिग्रिन थाल्छ।
त्यो पनि मेन कारण हो र त्यसलाई व्यवस्थापन गर्नको लागि चाहिँ इम्प्लोइ नै बढी सजग हुनुपर्छ जस्तो लाग्छ मलाई।
छविलालजीले फेरि पनि 6-7 वटा ग्रुपहरूमा पनि सेयर गरेको छु है भन्दै हुनुहुन्छ। छविलालजी धेरै धेरै धन्यवाद, सक्दो सेयर गरियो भन्नुभयो, धेरै धेरै धन्यवाद।
धन्यवाद, धन्यवाद।
हामीलाई यसरी माया साथ दिँदै गर्नुहोला। अनि अब तपाईँ 6 महिना भर्खर भर्खरै नेपाल फर्किनु भयो होइन, अब नेपाल फर्किने सोच चाहिँ किन?
हजुर,
6 वर्ष बसिसकेको मान्छे होइन, नेपाल फर्किने सोच चाहिँ कसरी गर्नुभयो?
यस्तो छ, अब मैले पहिलो कार्यकाल तपाईँको चाहिँ नि 2.5 वर्ष जति दुबईमा बसेँ, युएईमा बसेँ, युएईको दुबईमा बसेँ, दुबई एउटा स्टेट हो, त्यो स्टेटमा बसेँ। अनि त्यसपछि आएर फेरि एक वर्ष जति ग्याप भयो, एक वर्ष आयो, आएपछि बिहाबारी गरियो, बिहाबारी गरेपछि के गर्ने त भन्दाखेरि अब यसो केही गरौँ भन्ने सोच थियो, तर त्यो बेलामा तपाईँको आर्थिक स्थिति अलिकति मजबुत थिएन। अलिअलि दुई चार पैसा दुबईमा दुई चार पैसा कमाइयो, अलिअलि कमाइएको पैसा पहिलाको घरमा भएको व्यवहारहरू मिलाइयो, यता आफ्नो भाइ बहिनीहरू अब घरको जो पारिवारिक स्थितिलाई अलिकति समृद्ध बनाइयो। जति समृद्ध लोनहरू थियो त्यो क्लियर गरेर बिहाहरू गर्यो, यताउति गर्दाखेरि फेरि जिरो भयो, माइनसमा भइएन।
क्लियर
पहिला भएको माइनसलाई ब्यालेन्समा ल्याएर सबै कुरो गरे, बिहाहरू गरियो, यताउति गर्यो, अहिले बचत भएन।
सबै बचत भएन होइन,
त्यसपछि के गर्ने त भनेर हेर्दाखेरि अब केही गर्ने स्थिति देखिएन नेपालमा। अनि त्यसपछि अनि फेरि अनि पायोनियरमा गएपछि, पायोनियर होइन यो जेरी भर्गिसमा गएपछि डिमान्ड देखेँ, अनि यसो इन्टरभ्यू दिउँ नि त के हुन्छ भनेपछि गएँ। अनि 6 वर्ष जति त्यहाँ बसेँ, लगभग लगभग 8-10 वर्ष मेरो बाहिरको बसाइ भयो। अनि त्यसपछि घरमा अलिकति बढी प्रेसर आयो, अब भइहाल्यो, दुई चार पैसा कमाइयो देखियो होइन, अब यहाँ पनि आएर केही गर्नुपर्छ, केटाकेटी हुर्किए, अब घरको पनि व्यवस्थापन गर्नु पऱ्यो, अब आउनु पऱ्यो भन्ने घरबाट दबाब। अनि त्यसपछि आफूलाई पनि उहाँ अब बाहिर तपाईँलाई म हाम्रो समस्त यहाँ हाम्रो दर्शकहरूलाई म एउटा के हजुरहरूलाई सल्लाह दिन्छु भने, गल्फ कन्ट्रीमा हामी धेरै बस्ने होइन, त्यहाँको हावापानी राम्रो छैन, हावापानीमा धेरै पेट्रोलियम पदार्थहरूको त्यो कणहरू, त्यो पेट्रोलियम पदार्थ त्यो पोइजन जस्तै हो, त्यो हुन्छ।
कणहरू
उहाँ त्यहाँ अरबमा बस्ने अरबियनहरूको तपाईँको औसत आयु भनेको 55देखि 60 वर्ष हो, त्यहाँभन्दा धेरै बाँच्न सक्दैनन्, किनभने त्यहाँको त्यो खाना पानी वातावरण सबै त्यस्तै छ।
हावापानी नै त्यस्तै छ,
पानी खाँदाखेरि पनि त्यो पानीले पनि असर गर्छ, पानी पनि अलिकति बढी नै खानुहुन्न, त्यस्तो छ त्यहाँको। अब हाम्रो यहाँ पानी जतिसुकै खानु, जति पानी खानुहुन्छ त्यति तपाईँ लामो समय बाँच्नुहुन्छ।
राम्रो हुन्छ। त्यही त
यहाँ हाम्रो नेपालको धुवाँ धुलो भनेर एनजिओ आइएनजिओहरूले तपाईँ दुनियाँ अफवाह फैलाउँछौँ, केही पनि होइन, यहाँको धुलो धुवाँ जति खाए पनि केही नै हुँदैन होइन। अनि त्यहाँ चाहिँ अब अन्य दीर्घकालीन रोगहरू लाग्ने, फर इक्जाम्पल मासु धेरै खाइन्छ वहाँ गएपछि, मासु बिहान पनि मासु बेलुका पनि मासु, अरू सागसब्जी पकाउनलाई अल्छी लाग्छ, सजिलो फास्ट फुड भनेकै चिकन र खाना। अनि चिकन र खाना धेरै खाइसकेपछि त्यसले प्रेसर, मुटुको रोग, त्यसपछि यो सुगर यावत रोगहरू बिस्तारै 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 त्यसले प्रभाव पार्दै जान्छ। त्यहाँमाथि अल्कोहल नखाने भने धेरै कम हुन्छ, धेरैले अल्कोहल युज गर्छन्, त्यहाँको अल्कोहल एकदम खतरनाक छ। त्यही भएर केही एउटा चाहिँ नि 2 वर्ष 4 वर्ष 5 वर्ष कति हो आफ्नो आवश्यकता, त्यो पुरा गर्ने, पुरा गरेर आएर सानो पुँजीले भए पनि सानै काम सुरु गर्ने, यहीँ गर्ने, आफ्नै देशमा गर्ने हो, नेपालमै केही गर्ने, एक्ज्याक्टली हो।
आफ्नै केही नेपालमै गर्ने, परिवारसँग पनि बस्न पाइयो, प्लस
त्यो एउटा टाइम हुन्छ क्या, गल्फमा बस्ने भनेको एउटा टाइम हुन्छ, एउटा टाइममा हामी बसिसकेपछि त्यो टाइमले हाम्रो आवश्यकता फुलफिल गर्छ। त्यसपछि धेरै धेरै सपना देख्नुहुन्न, धेरै पैसा कमाउँछु र मेरो जिन्दगी यहीँ बिताउँछु भन्ने सपना देख्नुहुन्न, त्यसले गर्दा फ्यामिली बिग्रिन्छ। अहिले फ्यामिली बिग्रिनुको मेन कारण त्यो पनि हो है।
त्यहाँनिर म बसेर काम गर्छु, मेहनत गर्छु, पैसा कमाउँछु, पुँजी जम्मा गर्छु, गएर नेपालमै केही गर्छु, व्यवसाय गर्छु, लगानी गर्छु होइन, वहीँ गएर खुट्टामा उभिन्छु, परिवारसँग नजिक पनि भयो, प्लस आफूले यहाँ गर्ने जति दुःख वहीँ गऱ्यो भने, यहीँ उहाँ गर्ने दुःख यहाँ गऱ्यो भने त धेरै राम्रो हुन्छ नि।
धेरै राम्रो छ, धेरै राम्रो छ।
सुशीलजीले चाहिँ कमेन्ट गर्नुभएको छ, नेपाल एयरपोर्टमा जनवरी 1 देखि भन्सारमा कडाइ गरेको छ, यसबारे केही जानकारी दिनु न। कतारमा 8 साल काम गरी क्यान्सल गरेर आउन लागेको, अब 2 महिनापछि नेपाल आएर केही व्यापार व्यवसाय गर्ने इच्छा छ भनेर भन्नुहुन्छ। हामीले यसबारेमा चाहिँ शुभयात्रामा पनि एउटा पोस्ट राखेको छौँ, लेख राखेको छौँ, के के ल्याउन पाइन्छ, कस्तो कडाइ गरेको छ, रक्सी धेरै जसो मान्छेहरूको चाहिँ रक्सी जफत गरेको भन्ने सुन्नमा आएको छ। 1 लिटर 1 बोतल लिएर आउन पाइन्छ रक्सीको कुरामा चाहिँ। अन्य सबै जानकारी पनि हामीले शुभयात्रामा राखेका छौँ, त्यो हेर्न सक्नुहुन्छ। छेत्री राजुजीले सकारात्मक कुरा भन्नुहुन्छ, धेरै धेरै धन्यवाद सर। अनि अब तपाईँकै कुराकानीतर्फ जाँदा चाहिँ अब चाहिँ के गर्ने सोचमा हुन्छ? नेपाल फर्किनु, फेरि फर्किने सोच छ कि अथवा के यहीँ गर्ने सोच छ कि?
मैले अघि पनि भने गल्फमा धेरै बस्नुहुन्न। मेरो सम्पूर्ण साथीहरू, आदरणीय दर्शकहरूलाई, महानुभावहरूलाई पनि म के भन्न चाहन्छु भने गल्फ धेरै बस्ने होइन, एउटा छोटो समय तय गर्नुहोस्। आफ्नो केही नेगेटिभ लोनहरू छन्, नेगेटिभ छ आफ्नो घरको यो आर्थिक अवस्था नेगेटिभमा छ भने त्यसलाई बिस्तारै त्यो क्लियर गरेर प्लस पोइन्टमा आएर अलिकति प्लस भयो भने त्यो थोरै पुँजीलाई पनि जम्मा गरेर घर परिवारै मिलेर जे गरे पनि नेपालमा छ, आउनुहोस्, यहीँ गरेर गर्नुपर्छ। अनि मेरो हकमा पनि मैले पनि अलिअलि फ्युल स्टेसन इन्चार्ज भएर अलिअलि पैसा कमाएँ र त्यो अलिअलि भएको पैसालाई मैले सही सदुपयोग गरेर अहिले चाहिँ घर काठमाडौँमा सानसानो एउटा चाहिँ होमस्टे गर्ने विचार गरेको छु। त्यसको लागि सबै संरचनाहरू पुरा भइसक्यो। अलिकति आध्यात्मिक टाइपको गोलढुङ्गामा आध्यात्मिक टाइपको एउटा होमस्टे सञ्चालन गर्ने भनेर त्यसैको लागि लागि परेको छु।
कहाँ चाहिँ खोल्दै हुनुहुन्छ होमस्टे चाहिँ?
र प्लस यता साथीहरूसँग पनि इन्टरेक्ट गरिरहेको छु, अरू व्यवसाय पनि के गर्न सकिन्छ भनेर। र अर्को हामीले एकजना 100 जना साथीहरू मिलेर एउटा सहकारी खोल्ने भन्ने एउटा प्लान बनाइरहेका छौँ। त्यो प्लानमा पनि म गृह कार्य गरिरहेको छु। 100 जना मिलेर एउटा यस्तो खालको सहकारी जसमा तपाईँ पनि इङ्गेज हुन सक्नुहुन्छ, अहिले हामीले हेरिरहनु भएको दर्शकहरू पनि इङ्गेज हुन सक्नुहुन्छ र उहाँहरूले त्यहाँ 1 लाख रुपियाँ अहिले लगानी गर्ने र जति पनि नेपालका कुना काप्चामा भएका हाम्रो जुन प्योर प्रोडक्टहरू छन्, जस्तो भोजपुरको खुकुरी, पाल्पाको टोपी, अरुण खोलाको टपरी लगायत अब मासको दाल, मार्सी भन्छ, मार्सी चामल भन्छ, हाम्रो नेपालभरि छरेर रहेका मौलिक खाद्यान्न र मौलिक अरू स्पेसल तपाईँको जस्तो ढाकाको टोपी, यो खुकुरी, चरेसको थाल, अनि यो अब नेपालकै सकेसम्म बरु हामीले एक्सपोर्ट गर्ने तर बाहिर इम्पोर्ट नगर्ने, नेपालकै चिजहरूलाई एक ठाउँ कलेक्ट गरेर त्यसपछि तपाईँ मेम्बर हुनुहुन्छ भने तपाईँकोमा होम डेलिभरी गर्ने, मेम्बर हुनुहुन्न होम डेलिभरी हुन्न आएर लिनुपर्छ र मेम्बरलाई चाहिँ होम डेलिभरी गर्ने खालको एउटा सहकारीको कन्सेप्ट छ, त्यसमा पनि म गृहकार्य गरिरहेको छु।
नेपालमै बन्ने, नेपालमा एकदम प्रख्यात चिजहरू इम्पोर्ट, साह्रै राम्रो कामहरू गर्दै हुनुहुन्छ। तपाईँलाई सफलताको धेरै धेरै शुभकामना। अब चाहिँ हामी अन्त्य अन्त्यतिर पनि आइसक्यौँ, एक दुईवटा कमेन्ट छ भने हामी लिन्छौँ, त्यसपछि अन्ततर्फ लाग्छौँ।
हस् हस्,
सुशीलजीले फेरि पनि यो कार्यक्रम हप्तामा वा महिनामा टाइम मिलाएर लाइभ आउँदा राम्रो हुने थियो, अब यो लाइभ पछि रेकर्ड पोस्ट गरिदिनुहुन्छ, पछिसम्म आफूलाई टाइम मिलाएर हेर्नुपर्छ। हामीले त्यो सधैँ गर्ने गरेका छौँ। हामी यो 49औँ एपिसोड हो, हामीले सधैँ अफलाइनमा पनि हेर्न सक्नुहुन्छ, हामीले यो राखिदिने गरेका छौँ। हामी हरेक शुक्रबार 11 बजे आउने गर्छौँ। आज थोरै प्राविधिक कारणले अलिकति ढिलो भयो, अनि हजुर अलिकति ढिलो भयो।
पानी पनि पर्यो, लाइन गयो।
हामी जहिले पनि शुक्रबार 11 बजे आउने गरेका छौँ, हेरिदिनु होला। लक्ष्मणजीले धेरै राम्रो कुरा सर भनेर भन्नुभएको छ, धन्यवाद। सुनामजीले पनि कमेन्ट गर्नुभएको छ, नेपालको स्थिति र भ्रष्टाचार देखेर फर्किन मन लाग्दैन भन्नुहुन्छ। अनि
त्यसमा चाहिँ म सानो कुरा जोडेँ, नेपालको स्थिति भ्रष्टाचार छ भनेर फर्किन मन नलागेर हामीले मन मारेर वहाँ बस्यौँ भने देश कहिले पनि बन्दैन। देश तपाईँ हामी सबै मिलेर बन्ने हो। मेन कुरा आफ्नो स्थिति के छ, आर्थिक स्थिति नेगेटिभ छ भने त्यसलाई अलिकति ब्यालेन्समा ल्याएर थोरै पोजिटिभ बनाउने र बस्ने, यहीँ बसेर गर्नुपर्छ। नेपालको अवस्था यस्तै हो, यसरी नै हुन्छ भनेर भन्यो भने नेपाल कहिले पनि बन्दैन, तपाईँ हामीले बनाउने हो। धन्यवाद,
छविलालजीले पनि तपाईँलाई सफलताको शुभकामना दिनुभएको छ काममा, होइन।
धन्यवाद, धन्यवाद, धेरै धेरै धन्यवाद।
अब हामी चाहिँ अन्त्यतिर आइसक्यौँ। अब अन्त्यतिर चाहिँ तपाईँलाई एउटा क्वेसन सोध्नुपर्दा चाहिँ विदेश जाने मान्छेहरू अथवा विदेशबाट फर्केर आउने मान्छेहरूलाई चाहिँ कोही सोच बनाइराख्नु भएको छ भने चाहिँ के सुझाव चाहिँ के दिन चाहनुहुन्छ?
अब विदेश जाने साथीहरूलाई चाहिँ म अब त्यही आर्थिक अवस्था साह्रै नै दयनीय छ भने साह्रै उही तपाईँको कतारमा एउटा सानो मैले दृष्टान्त उदाहरण दिएँ। कतारमा सबैभन्दा सानो तल्लो स्तरको जागिर भनेकै पुलिस हो अरे क्या। सबभन्दा थर्ड क्लास छोरो बिग्रियो, काम नलाग्ने भयो, यसलाई के जागिर दिने भन्दा पुलिस दिने हो अरे भने जस्तै मलाई पनि के लाग्छ भने 2-3 लाख रुपियाँ कमाउनुहुन्छ भने त्यो अर्कै बाटो भयो, नत्र 20,000 30,000 रुपियाँको लागि यहाँबाट तपाईँको बाहिर जानको लागि मरिमेटेर 1-1.5 लाख रुपियाँ दलालले खाएर जाँदाखेरि चाहिँ कहिल्यै पनि भविष्य बन्दैन, त्यसले भविष्य अन्धकारै हुन्छ। त्यसको लागि नेपालमै अहिले तपाईँको ज्यामी काम गर्ने भने 30-35 हजार रुपियाँ यहीँ कमाइ हुन्छ। त्यही भएर त्यसको लागि एकचोटि राम्रोसँग सोच्नु होला, जहाँ पाए त्यहीँ जाँदाखेरि बाहिर धेरै कठिन छ। र बाहिरबाट आउने साथीहरूलाई चाहिँ त्यही हो मैले भन्ने, नेगेटिभ छ घरको आर्थिक स्थिति भने त्यसलाई सुधार्नु होला र यहीँ आएर सुधार्ने माहौल बन्छ जस्तो लाग्छ भने एउटा कुरो के हो भने काम गर्दा फोकस, जेसुकै काम गर्नुहोस्। हामीले अहिले सिकेको के हो भने कुनै पनि काममा आफ्नो फोकस मात्र त्यो कामको लागि फोकस गर्नुभयो भने हरेक काममा सक्सेस हुनुहुन्छ। अब त्यसमा अब हजुरहरू के गर्ने भनेर सोच बनाएर आउनुहुन्छ, यहाँको माहौल एकछिन स्टडी गर्नुहोस्, आउन साथ कुनै पनि चिजमा हात नहाल्नुहोस्। बाहिरबाट आएर हजुरहरूलाई म के एडभाइस दिन्छु भने बाहिरबाट आउन साथ कुनै पनि काम गर्छु भनेर एकदम हौसिएर हात नहाल्नु होला, किनकि मैले पनि 5-6 महिना भयो कुनै पनि काम रिसर्च गर्नु पर्यो, स्टडी गर्नु पर्यो त्यसलाई।
पहिला सबै के काम गर्ने हो त्यो बारेमा बुझ्नु पर्यो, कस्तो छ मार्केट, कस्तो छ, लगानी गर्नलाई पछि गएर प्रफिट हुन्छ कि हुँदैन, डुब्ने पो हो कि।
हो हजुर हो, एभ्रिथिङ बुझेर तपाईँ 1 करोड लगानी गर्ने सोच हुनुहुन्छ भने 10 लाखबाट सुरु गर्नु पर्यो। 10 लाख लगानी गर्ने सोच हुनुहुन्छ भने 1 लाखबाट सुरु गर्नुहोस्, 1 लाख लगानी गर्ने सोच हुनुहुन्छ भने 50,000बाट सुरु गर्नुहोस्। तर त्यसलाई त्यो केस स्टडी गर्नुहोस्, त्यसको मार्केटदेखि लिएर हरेक चिज, त्यसको भ्यालु, अनि आफूले त्यसलाई कतिको डेडिकेटेड हुन सकिन्छ, कतिको फोकस आफ्नो के हो, त्यो सबै कुरो विचार गरेर अनि सुरु गर्नुपर्छ। जो आउनुहुन्छ, जसले सुरु गर्न खोज्नु भएको छ, सबैजनालाई सफलताको शुभकामना।
हाम्रो कुराकानी सुन्दै हुनुहुन्छ भने सरले भनेको जस्तै यदि केही नेपालमा व्यवसाय गर्ने सोचमा हुनुहुन्छ भने पहिला सबै जानकारी लिउँ, एकैचोटि धेरै लगानी नगरौँ, सानो लगानीबाट सुरु गरेर बुझ्दै गएर पछि अलि धेरै लगानी गरौँ।
हो,
बाहिर जाने साथीहरू हुनुहुन्छ भने पनि उहाँहरू यदि आर्थिक स्थिति त्यस्तै छ, जानै पर्ने छ भने जानुहोस्, नभए सकेसम्म त्यो मेहनत यहीँ गऱ्यो भने, त्यो पुँजी यहीँ लगायो भने धेरै राम्रो हुन्छ भनेर भन्नुभएको छ। कमेन्ट गर्ने सबै साथीहरूलाई धेरै धेरै धन्यवाद। धेरै साथीहरूले हामीसँग जोडिनु भयो। अर्को हप्ता नयाँ विषय, नयाँ कुरासँग, नयाँ व्यक्तिसँग हामी उपस्थित हुनेछौँ। धन्यवाद।
नमस्कार।